एउटै तर नाम फरक फरक। एकै समयमा मनाइने पर्व तर मनाउने तरिका अलग अलग। माघ 1 गतेले नेपाली समुदायको विविधतायुक्त विशेषतालाई समेट्ने गरेको छ। यसै क्रममा मंगलबार अर्थात् माघ 1 गते विभिन्न समुदायले आफ्नो आफ्नो परम्परा अनुसार उल्लासका साथ माघे संक्रान्ति पर्व मनाएका छन्। नेपालको जातीय विविधतालाई समेट्ने माघे संक्रान्ति पर्वले धार्मिक तथा वैज्ञानिक महत्व समेत बोकेको छ। माघे संक्रान्तिमा जोडिने धेरै पक्षमध्ये समयको वर्गीकरण पनि एक हो। खगोल शास्त्र अनुसार यो दिन सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्दछ। त्यसैले यो दिनलाई मकर संक्रान्ति पनि भनिन्छ। माघे संक्रान्तिकै दिनबाट उत्तरायण सुरु हुन्छ, जसका कारण दिनभन्दा रात छोटा हुँदै जान्छन्। उत्तर उन्मुख यो सूर्यको दिशा अझ न्यानो प्रदान गर्ने हुन्छ, जसका कारण हिउँद घट्दै जाने र वसन्तका साथै ग्रीष्म बढ्दै जाने मान्यता छ। धार्मिक विश्वास अनुसार उत्तरायण सुरु हुने दिनको स्नान, जप, तप, ध्यान, साधना, दान आदिलाई पुण्यदायक मानिन्छ। उत्तरायण सुरु भएपछि शुभ काम, यज्ञ याज्ञादि गर्न शुभ मानिएको छ। यो दिन स्नानको विशेष महत्व रहेकाले नदी संगममा भक्तजनको विशेष उपस्थिति रहने गर्दछ। देवघाट, त्रिशूली, काली गण्डकी, बागमती, इन्द्रावती, त्रिवेणी, रिडी लगायत स्थानमा यो दिन मेला लाग्ने गर्दछ। यो दिन स्नान पश्चात तिलक लगाई घिउ, चाकु, तिलका परिकार, सेल, तरुल, पालुङ्गोको साग, चम्सुरको साग, खिचडी आदि परिकार खाने गरिन्छ। यो दिनको विशेष परिकार भन्नु नै तिलको लड्डु, तरुल र चाकु हुन्। चाकु एक मौलिक नेपाली परिकार हो, जुन आगोको तापमा सक्खर पगालेर बनाइन्छ। पग्लिएको सक्खरलाई विभिन्न प्रक्रिया पार गर्दै त्यसमा नरिवल, काजु, छोगडा जस्ता खाद्यान्न राखी तयार गरिन्छ। माघको चिसो मौसममा यस्ता परिकार खानुको अर्थ पनि विशेष छ। चिसो मौसमले मानिसको स्वास्थ्यमा समस्या आउन थाल्छ। घिउ, चाकु, तिलको लड्डु जस्ता परिकारले न्यानो र ऊर्जा दिने भएकाले चिसो समयमा यी परिकार उपयोगी छन्। यिनले शरीरमा न्यानोपन कायम राखी रोगहरूसँग लड्ने शक्ति पनि दिन्छन्। यी खानाले त्रिदोष अर्थात् कफ, वात र पित्त नाश हुने धार्मिक विश्वास छ।
परम्परादेखि मानिआएको हुनाले यो माघे सङ्क्रान्तिमा यो खायो भने अब तपाईँको अर्को सम्वत जस्तो फेरि भयो भने जाडो साडो सब हटाउने, घिउ चाकु यो खानु भन्ने पहिला पुर्खादेखि नै चलन।
परमपूर्वदेखिको चलिआएको भएर नै यो हो रहेछ क्यारे, यतिखेर खाने रहेछ क्यारे भनेर यो किने हो।
अनि केटकेटीले चाकु भन्छन्, लैदिने मात्रै हो, त्यति मात्रै हो। खास अब चाकु भनेको यो, यसको इतिहास चाहिँ मलाई थाहा छैन।
सबैले सङ्क्रान्ति मनाउँछ, त्यही भएर।
चलेको चलन भएर होला नि। माघ 1 गते खानुपर्छ भन्छ सबैले।
सबै खानुपर्छ, जिउ तातेर आउँछ, सबै राम्रो हुन्छ, हामीहरूको जिउ तातो हुन्छ।
परम्परा भनौँ न, अब यसैले के विशेषता त अब केही देखिँदैन, होइन? अब पहिले घिउ चाकु खानु, तरुल खानु माघी, होइन? अब तरुल रोटी हिजो मसान्तको दिन पोलेर सङ्क्रान्ति दिन खानु पनि भन्छन्, रोटी पनि हिजो पकाएर आज खानु भन्छन्।
माघे संक्रान्तिमा शरीरमा तिलको तेलले मालिस गर्दा दूषित पदार्थ बाहिर निस्कन्छ भन्ने विश्वास छ। शरीरका नाडी, स्नायु, हड्डीलाई तिलको तेलले मालिसबाट सुदृढ र स्वस्थ राख्न सकिन्छ। यता तराईवासीले माघ 1 गतेलाई नहान अर्थात् नुहाउने पर्वका रूपमा मनाउँछन्। त्यस्तै नुवाकोटको तारुकामा गोरु जुधाएर रमाइलो गर्ने अनौठो चलन छ। नयाँ महिनाको प्रारम्भ माघ 1 गते थारू जातिहरूको लागि भने नयाँ वर्षको सुरुवात हो। उनीहरू आनन्दी नामक चामलको खिचडी खाँदै माघी पर्व मनाउँदछन्।
त्यस्तै धमार गीत गाउँदै सखिया नाचका साथ रमाइलो गर्दछन्। यस वर्ष पनि काठमाडौँको टुँडिखेलमा भेला भई माघी पर्व मनाइयो। त्यस्तै किराँत वंशले माघ 1 गतेलाई किराँत सम्बत सुरुवातको रूपमा मनाउँदछन्। माघे संक्रान्तिका दिन मगर जाति माघ्या र सेलहेस पर्व मनाउँदछन्। यो दिनलाई मगरहरूको राष्ट्रिय पर्वका रूपमा मान्यता दिइएको छ। माघे संक्रान्तिमा मगर समुदायमाझ तारो हान्ने खेल अत्याधिक प्रचलनमा छ। नेवार समुदायमा घिउ चाकु सल्हुँ नामले माघे संक्रान्ति मनाइन्छ। उनीहरूले चाकुमा तिल मिसाएर लड्डु बनाएर खाने तथा दान दिने गर्दछन्। नेपालको समस्त भूभाग तथा सम्पूर्ण जातिलाई समेट्ने माघे संक्रान्ति पर्व जातीय तथा भौगोलिक एकताको साझा मञ्च हो। यसको धार्मिक मात्र होइन, सांस्कृतिक, सामाजिक तथा वैज्ञानिक महत्व पनि उत्तिकै रहेको छ। पर्व मनाउँदै गर्दा ती भित्रको विशेषतालाई बुझ्न सके यसले जीवन्तता पाउँदछ।